नरतिरुवाले जुत्ता नहानेर के हान्ने त, हैन? अझ उसको हातमा जुत्तै भयो, जुत्तै हान्यो, हातमा बन्दुक भइदियो त बन्दुक हान्थ्यो नि। सेनालाई बुझाइदिने ओलीले चाहिँ एउटा आन्तरिक त्यो तयारी गर्नुभएको थियो।
प्रचण्ड भन्ने व्यक्ति राज्यको लागि खतरा।
उनीहरूले चाहिँ त्यो नरतिरुवाले लात्ती हान्न सुहाउँछ? तिनलाई भोलि जनताले बाटामा समातेर लात्ती हान्ने दिन आयो भने के हुन्छ? अब उहाँहरूको पछाडि त्यत्रो सुरक्षा छ, तैपनि उहाँहरूले जुत्ता खानुहुन्छ, भोलि गोली हान्दैलान्।
अच्छा, माथि जुत्ता मात्रै होइन, यिनलाई त गोली नै हान्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति आएछन्।
उहाँले जुत्ता एकजनाको जुत्ता होइन, हजारौँ जनताको जुत्ता खानुपर्छ भोलि। धन्यवाद।
नेकपाका अध्यक्ष प्रचण्डमाथि जुम्लाका 22 वर्षीय युवाले जुत्ता आक्रमण गरे, यसलाई तपाईँले कसरी लिनु भएको छ?
यो चाहिँ हेर्दाखेरि चाहिँ यो त्यति स्वाभाविक लाग्दैन। राष्ट्रिय स्तरको एउटा नेता माथि जुत्ता प्रहार हुनु भनेको त्यो राष्ट्रिय लज्जाको विषय हो। तर फेरि अर्को पक्ष के हो भने यो जनताप्रति नेताहरूले गरेको जुन बेइमानी छ, जुन धोखाधडी छ, त्यसको जनताको आक्रोशको एउटा अभिव्यक्ति हो भन्ने छ। त्यसरी पनि हामीले बुझ्नुपर्छ।
अच्छा,
उनले आफै पनि भनेका छन्, वर्ग सङ्घर्षको कुरा गरेका छन्, परिवर्तनको कुरा गरेका छन्, उनको पिताजी माओवादी युद्धमा मारिएका छन्।
अच्छा,
त्यस्तो एउटा चाहिँ पीडकले, पीडित पक्षले त्यो आन्दोलनको नेतृत्व गरिरहेको एउटा नेताले पटक पटक ढाँटिरहने, पटक पटक चाहिँ चाहिँदा नचाहिँदा कुरा गरिरहने र त्यो युद्धमा चाहिँ आफ्नो बलिदान दिएका परिवारका चाहिँ सदस्यहरूले कुनै पनि कुराको चाहिँ राहतको महसुस नगर्ने भएपछि त्यसको एउटा चाहिँ मतलब भनौँ आक्रोशको अभिव्यक्ति हो त्यो। त्यो हिंसामा अब चाहिँ परिवर्तन हुन सक्छ, त्यो हिंसातर्फ जान सक्छ।
भनेपछि यो प्रारम्भिक सङ्केत मात्रै हो।
सङ्केत त योभन्दा पहिला पनि भएकै हो। कुन चाहिँ त्यस्तो नेता छ र जसले थप्पड खाएन? गिरिजाप्रसाद के अरे सुशील कोइरालाले पनि चिरपट खानुभएको थियो, झलनाथ खनालले पनि खानुभएको थियो, होइन?
हो हो
प्रचण्डले त दुईचोटि खाइसक्नुभयो। हिजोको यो जुत्तादेखि लिएर भृकुटी मण्डपमा चाहिँ एकजना पदम कुँवर भन्नेले नै चट्कायो उहाँलाई।
हो।
त्यसो भए हुनाले यो चाहिँ कस्तो भने उहाँहरूले गरेको बेइमानीको, जनताप्रति गरेको गद्दारीको चाहिँ परिणाम हो यो। यसले उहाँहरूले सिक्नुपर्ने हो, बुझ्नुपर्ने हो।
अच्छा,
तर मेरो विचारमा ढिला भयो, अब सक्नुहुन्न उहाँहरूले।
भनेपछि हजुरको विचारमा पनि प्रचण्डले विगतमा जे गरेका थिए त्यसको परिणाम चाहिँ यस्तै हो, जनताले जहाँ भेट्यो त्यहीँ झापड हान्छन्, त्यहीँ जे भेट्यो त्यसले हान्छन् भन्ने नै हो त्यसो भए।
त्यो स्पष्ट त्यही नै हो। अहिले उहाँहरू राज्यको सुरक्षा बिना हिँडेर देखाउनुहोस् न त उहाँहरूलाई हाम्रो प्रश्न क्या, उहाँहरूले सक्नुहुन्न। अब हामीलाई त कसैले हाल्ला भन्ने डरै हुँदैन नि।
हजुर,
हामीले कुनै बदमासी गरेका छैन, हाम्रो गाडीले एकजना मान्छे मरेका छैन, होइन, कसैलाई ठगेका छैनौँ, राज्यको सत्तामा जानका निमित्त चाहिँदा नचाहिँदा काम गरेका छैनौँ। अब हामीलाई त कसले हान्छ कसले त्यो कोही शङ्का आशंका गर्दै गर्दैनौँ। हामीलाई त्यो कुनै डराएर कुनै तर्सित भएर हिँड्नुपर्नै छैन। अब उहाँहरूको पछाडि त्यत्रो सुरक्षा छ, तैपनि उहाँहरूले जुत्ता खानुहुन्छ, भोलि गोली हान्दैलान्, होइन?
अच्छा,
कतरा कतरा उहाँले प्रचण्डको व्याख्या अस्ति मैले एक ठाउँमा कहाँ सुनेको थिएँ, उहाँको चाहिँ एउटा अन्तर्वार्ता, यो ठुल्ठुला चाहिँ हत्याहरू, शासकहरूको हत्या हुने घटनाक्रमलाई कसरी हेर्नुहुन्छ भन्दा उहाँ जोन एफ केनेडीको, होइन, कस कसको उहाँले चाहिँ गान्धीको, राजीव गान्धी कस कसको वीरेन्द्रको कसको उदाहरण दिनुभयो क्या।
हजुर,
त्यसो भए भोलि प्रचण्डलाई पनि त्यही गर्ने त, त्यसरी मार्देला कसैले, अनि के त्यो स्वाभाविक भन्ने त? राष्ट्रपतिलाई कसैले मार्देला, प्रधानमन्त्रीलाई कसैले मार्देला, त्यो त भएको छ नि त। उहाँले त्यो यस्तो घटनालाई स्वाभाविक भन्नुभयो उहाँले त, जुत्ता हाने पनि त स्वाभाविक भनिदियो भयो नि त उहाँले त। जुन कुरा चाहिँ अस्वाभाविक हो नि त्यो कुरालाई स्वाभाविक भन्छन् कि नेपालका नेताहरू। दुर्भाग्य त्यो हो। त्यो मानसिक दरिद्रता, राजनीतिक चाहिँ एउटा दृष्टिकोणको कमजोरी, के गर्दा चाहिँ राजनेता भइन्छ, के गर्दा चाहिँ बदमासको आफ्नो परिचय बन्छ भन्ने कुराको पनि हेक्का नभएका मान्छेहरूलाई हामीले नेताको रूपमा स्वीकार्यौँ।
हजुर, त्यसको परिणाम यस्तै यस्तै हो।
यस्तै हो।
प्रचण्डमाथि जुत्ता आक्रमण भएको यो 18 घन्टा बित्दै गर्दा 24 घन्टा पनि भएको छैन, यो बिचमा आएका प्रतिक्रियाहरूलाई हामीले एनालाइसिस गर्ने हो भने सोसल मिडियामा प्रचण्डमाथि जुत्ता मात्रै होइन, यिनलाई त गोली नै हान्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति आएछन्। जुत्ता हान्ने केटालाई एकदम सम्मान गरेका छन्, एकदम साहसिलो युवा रहेछौ तिमी, देशको सपुत रहेछौ भनेर सम्मान गरेका छन्, प्रचण्डलाई गाली गरेका छन्, होइन? यसले के देखाउँछ? यो कतातिर जाँदैछ समाज?
होइन, राज्यका चाहिँ जिम्मेवार निकायहरूले यस्ता बदमासीहरूलाई, बदमास काम गर्नेहरूलाई, जनतालाई धोका दिनेहरूलाई, राष्ट्रलाई कमजोर बनाउनेहरूलाई राज्यका अङ्गहरूले हो नियन्त्रण गर्ने, उनीहरूलाई कारबाहीको कटघरामा ल्याउने उनीहरूले हो। अब त्यो नगरेपछि समाजको कुनै पनि व्यक्तिले, कुनै पनि मान्छेले त्यस्तो काम गर्यो भने जनता उसैको पछाडि लाग्छ, होइन?
हजुर हजुर
आज वाइ वाइ उनलाई भनेको जुत्ता हानेको मान्छेले राम्रो काम त गरे, जुत्ता हान्नु त कसैलाई राम्रो होइन नि त, होइन? अब तर त्यो राम्रो मानियो, किन मानियो भने यिनले त ठुलो बदमासी गरेका छन् नि त। त्यत्रो युद्ध गरेर प्रचण्डका चाहिँ शाखा सन्तान पोस्नका निमित्त मात्रै हो त। अनि त्यो नरतिरुवाले जुत्ता नहानेर के हान्ने त, होइन? अझ उसको हातमा जुत्तै भयो, जुत्तै हान्यो, हातमा बन्दुक भइदियो भए त बन्दुक हान्थ्यो नि। हिजो बन्दुक हानेर आएको होइन उहाँहरू सत्तामा, कौन सा चाहिँ भजन कीर्तन गरेर ध्यान गरेर त आएको होइन उहाँहरू, होइन? अनि यस्तै खालका युवाहरूलाई हिजो दुरुपयोग गरेर उहाँहरू सत्तामा आउनुभयो। नर तिरुवाका चाहिँ पिता के को निमित्त मर्या त? प्रचण्डलाई सत्तामा पुगाउनका निमित्त, बाबुरामजीलाई सत्तामा पुगाउनका निमित्त, के अरे ओलीजीहरूलाई प्रधानमन्त्री बनाउनका निमित्त मात्रै मर्या त होइन होला नि त।
अवश्य
केही परिवर्तनको अपेक्षा थियो होला, तर त्यो परिवर्तनको अपेक्षा पुरा नभएपछि त हान्ने भयो नि त।
हो।
यो स्वाभाविक होइन भन्नुपर्ने भयो। अब के गर्नुहुन्छ, भन्नुपर्ने भयो,
स्वाभाविक चाहिँ होइन, तर उनका गतिविधिले यसलाई स्वाभाविक बनाइदियो।
भन्नुपर्ने भयो, बाध्यता। जुत्ता मलाई कसैले जुत्ता हान्यो मान्नुहोस् उदाहरणको लागि, तपाईँले स्वाभाविक भन्नुभयो भने त्यो त अनौठो हुन्छ नि त, किनभने मैले त केही पनि गरेको छैन, किन हान्यो त अनिलले उसलाई? ऊ सत्तामा पनि छैन, उसले कुनै राजनीतिक आन्दोलन गरेर मान्छे मराएको पनि छैन, देशी विदेशीहरूबाट चाहिँदो नचाहिँदो बाटोबाट पैसा लिएर खाएको पनि छैन, अस्वाभाविक ठाँटको जीवन पनि छैन, त त्यसलाई जुत्ता किन हाने होला त्यो मान्छेले भन्नुहुन्छ नि तपाईँले, त्यो स्वाभाविक हुँदैन।
हजुर।
तपाईँले त्यो भन्नुपर्छ क्या, म ठिक ठाउँमा भएपछि।
यसलाई त स्वाभाविक ठानियो। किन ठानियो भने प्रचण्डले तुरुन्तै अभिव्यक्ति दिनुभयो, ती युवामाथि हातपात नगर्नु, कुटपिट नगर्नु, मुद्दा नचलाउनु, कारवाही नगर्नु भनेर भन्नुभयो। त्यसले त स्वाभाविक रूपमा र सामान्य रूपमा प्रचण्डले लिनु भएको छ भन्ने कुरा बुझ्यो होइन?
त्यो उहाँले भन्नै पर्ने उहाँको बाध्यता थियो। उहाँले जुत्ता एकजनाका जुत्ता होइन, हजारौँ जनताको जुत्ता खानुपर्छ भोलि। उहाँले आफूलाई सुधार्नु भएन, उहाँहरूले साँच्चीकै यो राष्ट्रको अस्तित्व रक्षाको प्रश्नमा आफूले गरेका कमी कमजोरी जनतासँग बसेर उहाँहरूले समीक्षा गरेर जनतासँग एक्सक्युज माफी माग्नु भएन भने उहाँले जुत्ता खानेको त कुनै हिसाबै छैन, त्यति जुत्ता खानुपर्छ उहाँले। त्यो भएको हुनाले त्यो युवाले आवेशमा आएर आक्रोशमा हाने, उसलाई कुटपिट नगर्नु त्यो स्वाभाविक हो। त्यहीँभित्र पनि कुटेको देखियो नि, होइन?
हो, प्रचण्डकै सचिवालयको मानिसले कुटे।
उहाँ त त्यो त दास मानसिकताको उपज हो नि। उसले जुत्ता किन प्रचण्डको पछाडि, यदि म थिएँ भने मैले त विचार प्रचण्डले के के गर्नुभयो भन्ने कुरा चाहिँ थाहा हुँदैन। हामी बाहिर बसेका मान्छेले थाहा पाउँछौँ भने नजिक बसेका मान्छेले थाहा हुँदैन प्रचण्डले के गर्नुभयो हिजो, धेरै थाहा हुन्छ नि।
झन् धेरै थाहा हुन्छ नि।
त्यसो भए हुनाले यो गर्नु हुँदैन, यो युवाको आक्रोशलाई हामीले चाहिँ यस्तो गर्नु हुँदैन भन्ने कुरा बुझ्नु पर्थ्यो नि त। उनीहरूले नै अब त्यो दास मानसिकताको उपज क्या, त्यहाँ ठोकठाक गऱ्यो नि लात्ती हाने कसैले, होइन?
हजुर, हो हो।
ए उसको चाहिँ पिताले चाहिँ बलिदान दिएको छ, सत्तामा बसेको छ, होइन, प्रचण्डजीहरू, अनि उसका पछाडि लागेर चाहिँ आफ्नो दुनो सोझाएका छन् र देश लुटेका छन्, अनि तिनीहरूले चाहिँ त्यो नरतिरुवालाई लात्ती हान्न सुहाउँछ? तिनलाई भोलि जनताले बाटामा समातेर लात्ती हान्ने दिन आयो भने के हुन्छ? त्यो भएर शासकहरूले र शासकसँग बस्नेहरूले चरित्र देखाउनुपर्छ, नैतिकता देखाउनुपर्छ, जनतासँग जनताका सेवक हौँ भन्ने कुरा ठान्नुपर्छ है। त्यस्ता दृश्यहरू राणाको त हामीले देख्न पाएनौँ।
हजुर।
राजा महाराजाहरूले पनि, राजा महाराजाका पछाडि हिँड्नेले पनि त्यस्तो गरेर देखिँदैन थियो क्या। अहिले त्यो नेताको पछाडि हिँड्नेहरू त आफै राजा हुँ, होइन, नेता चाहिँ आफ्ना राजा, हामी चाहिँ साना राजा हौँ भने जस्तो गर्छन् नि तिनीहरूले। त यिनीहरूको यो जुन रवैया छ नि, यो रवैया चाहिँ अन्त्य हुनुपर्छ। यस्तो रवैयाले यी नेताहरूलाई पनि टिकाउँदैन, टिकिराख्न दिँदैन र यिनका पछाडिका लागेका मान्छेहरूलाई पनि लाइक गरिरहेछ मान्छेले, नेपालीले लाइक गरिरहेछ है। किनभने जनताको जिन्दगीसँग खेलबाड गर्नेहरूलाई अब माफी दिँदैन नेपाली जनताले, दिनु हुँदैन पनि।
हो।
त्यसो भए हुनाले तिनका भक्तजनहरूले आफूलाई सम्हाल्नुपर्छ भन्छु म।
यो मैले यहाँलाई जोडेँ, सोसल मिडियालाई नै हेरेर एनालाइसिस गर्ने हो भने प्रचण्डलाई गोली हान्नुपर्छ भनेर भन्नेहरू चाहिँ के हुने यिनीहरू?
होइन, त्यो एउटा चाहिँ तपाईँको अब सामाजिक सञ्जालमा कसले कहाँ बसेर के लेख्छ के भन्छ, अब त्यो एउटा आम धारणा हो। अब नेताहरूलाई अहिले कसले चाहिँ राम्रो भन्छ र, होइन? कसैले पनि राम्रो भन्दैन, किन उहाँहरूले राम्रो काम केही गरेर देखाउनै भएको छैन। त्यसो भएको हुनाले नभने हो। अब प्रचण्डको विषयमा विशेष गरी यो देशलाई राजनीतिक अस्थिरताको दलदलमा फसाउने, र यो राष्ट्रको अस्तित्व समाप्त गर्नका निमित्त युद्धको नेतृत्व गर्ने र त्यसपछि अरू विभिन्न खालका चाहिँ युद्धका सम्भावनाहरूलाई मुखरित गराउनका निमित्त उहाँले जे जस्ता हरकतहरू गर्नुभयो त्यो नेपाली जनताले बिस्तारै बुझ्दै गयो। त्यो कारणले गर्दाखेरि उहाँको भौतिक चाहिँ समाप्तिको चाहिँ कुरा गरेर आवेशमा आएर चाहिँ राखिएको धारणा हो त्यो। यो राज्यका लागि खतरा हो।
भनेपछि प्रचण्ड भन्ने व्यक्ति राज्यको लागि खतरा।
प्रचण्ड पनि राज्यको लागि खतरा त हुँदै हो, यसमा त शङ्कै छैन, किनकि प्रचण्डकै कारणले आज राष्ट्र यो रसातलमा पुगेको छ नि, होइन?
हजुर।
उहाँ नै हो नि मुख्य पात्र त, बाबुरामजी उहाँहरू नै हो। र यो धारणा जुन प्रचण्डलाई मार्नुपर्छ, यो जुत्ता हानेर हुँदैन गोली हान्नुपर्छ भन्ने धारणा जुन छ नि, यो पनि एउटा चाहिँ युद्धका निमित्त अथवा मुलुकलाई ठुलो चाहिँ एउटा चाहिँ विग्रह र रक्तपातमा मुलुकलाई चाहिँ लैजानका निमित्त चाहिँ व्यक्त भएको धारणा हो त्यो। त्यसले यो दुईटै धारणाले मुलुकलाई हित गर्दैन। प्रचण्डको त चाहिँ हरेक गतिविधि शङ्कास्पद छ अहिले पनि, होइन?
हजुर।
जनता भनेको यस्तै हो, जब शासक चाहिँ अनुशासित हुँदैन, मर्यादित हुँदैन, राष्ट्र हाँक्नका निमित्त गर्न पर्ने कुरा के हो त्यो गर्दैन, नगर्नु पर्ने कुरा के हो त्यो बढी गर्छ, त त्यसपछि जनताको आक्रोश यस्तै हुन्छ।
अब यो
अब उसलाई चाहिँ त्यो कारवाही गर्नु त्यो चाहिँ निन्दनीय हुन्छ, होइन? त्यो थप पीडा उसलाई दिने काम चाहिँ गर्न हुँदैन राज्यले, होइन? हिजो पनि त्यो दृश्य हेर्दाखेरि उनले जुत्ता हाने त राज्यको प्रहरी प्रशासनले, प्रहरीहरूले उसलाई चाहिँ नियन्त्रणमा लिइसकेको थियो नि, अनि त्यही माथि पनि उसलाई लात्ता हान्ने हो नि, त्यति लात्ता हान्नेले त पक्राउ गरिएन।
हो। गरिएन।
अब पुष्पकमल दाहालले स्वयं भन्नुभएको छ मैले 5000 मान्छे मेरा कारणले मरे, ल त्यसको म जिम्मा, होइन? धेरै त्यस्ता मान्छेहरू छन् जो अहिले पनि अदालतले चाहिँ उनीहरूलाई के अरे आदेश दिएको छ कि पक्राउ गर्नु भनेर, उर्दी जारी गरेका छ, होइन? प्रहरीको सूचीको खोजीमा छन्। अब त्यही मान्छेहरू डान्स बारमा दोहोरीमा गीत गाउँदै नाचिरह घुमिरहेछन् काठमाडौँमा, होइन?
हो।
राज्य त फेलियर हो, यो त डाँकाहरूको हातमा छ राज्य व्यवस्था। र यो राज्य व्यवस्थालाई चाहिँ अब यसले चाहिँ शान्ति सुव्यवस्था कायम गर्ला, अपराध के हो र के अपराध होइन भन्ने कुरा कुनै कुनै चाहिँ त्यसको हिसाब किताब गर्ला, त्यो चाहिँ भन्न सकिँदैन अब, किनकि यो सम्पूर्ण रूपले राज्य अपराधीकरण भयो, राज्यका सबै अङ्गहरू चाहिँ अपराध गर्नेहरूकै पछाडि दौडियो। त्यो कारणले गर्दाखेरि राज्यले आफ्नो जुन अस्तित्व हो, राज्य हुनुको अस्तित्व जुन हो त्यो गुमाउँदै गएको छ। अब हामीसँग खालि भनी खेल्ने खालको राज्य छ, वास्तवमा राज्य हामीसँग अब रहेन।
हजुर। अब म अलिकति राजनैतिक रूपमा अहिले जे भइराखेको छ घटनाक्रमहरू म त्यसमा जोड्न चाहन्छु यहाँलाई। नेकपा 2/3 बहुमतको सरकार छ, त्यही सरकारका प्रधानमन्त्री अल्पमतमा छन्। अब उनी आफ्नै राजीनामा दिनुपर्ने चपेटामा परिराखेका छन्, नैतिकता छ भने राजीनामा देऊ भनेर आम नागरिकले बोलिराखेका छन्। अन्तरसङ्घर्ष चुलिएको छ पार्टीभित्र, यसले कता लैजाला देशलाई?
अब यो चाहिँ उहाँहरूको जुन एकता थियो त्यो एकता नै रहस्यमय थियो। किन रहस्यमय थियो भने 10 वर्ष उहाँहरू अलग अलग किताबमा उभिएर लड्नु भयो। ओलीजीहरू प्रतियुद्धको नेतृत्व गर्नुहुन्थ्यो, बाबुराम र प्रचण्डजीहरू दिल्ली मुकाम खडा गरेर उहाँहरू युद्ध लड्नुहुन्थ्यो।
हजुर।
अब त्यस्तो चाहिँ मतलब विचारधारा भएका मान्छेहरू, आम्ने सामने लडाइँ लडेर आएका मान्छेहरू एकै ठाउँमा कसरी गए त? माओवादीले कुनै राजनीतिक पार्टी हो भनेर ओलीले स्वीकार्नुहुन्थेन, प्रचण्डले एमाले पनि कुनै पार्टी हो र त्यो काङ्ग्रेसमा मिसाए हुन्छ भनेर भन्नुहुन्थ्यो, त त्यही लिङ्गै के भन्नुहुन्थ्यो, तर त्यहीँ जानुभयो त।
यसको लिङ्गै के हो भन्नु?
उहाँको चाहिँ के लिङ्ग रहेछ त? गौरवशाली पार्टी भनेर खुब जनतालाई उफार्नु भएको थियो। अब त्यो गौरवशाली पार्टीको कहीँ कतै केही पनि देखिँदैन अहिले त। त्यस भए हुनाले यो उहाँहरूको जुन विवाद छ, यो विवादका पछाडि चाहिँ विदेशीकै हात छ। हिजो जोड्नेमा पनि विदेशीकै हात थियो। यो विवादमा ओलीलाई चाहिँ अपदस्थ गरेर अर्को राजनीतिक वितण्डा मचाउनका निमित्त प्रचण्डले वामदेवलाई अघि सारेको, त्यो के मालाकार के के भन्ने एउटा सभासददेखि लिएर कहाँबाट कसरी वामदेवलाई चाहिँ माथि ल्याउने र वामदेव माध्यम चाहिँ केपी ओलीलाई खसाल्ने भन्ने यो लामो डिजाइनमा यो काम भइरहेको थियो। अब जस्तै के अरे नारायण काजी श्रेष्ठलाई त राष्ट्रिय सभामा त सचिवालयले जुन निर्णय गर्यो उहाँलाई त लियो नि त, त त्यसमा त ओलीले केही विवाद गर्नु भएन। तर अहिले के अरे वामदेवजीलाई ल्याउँदाखेरि चाहिँ अब त्यो कुनै गलत चाहिँ तत्त्वहरूबाट चाहिँ प्रस्ताव भएर आएको र आफूलाई अपदस्थ गर्न खोजिएको भन्ने कुरा उहाँले इन्फर्मेसन पाउनुभयो ओलीले, अनि त्यो भएर उहाँले अस्वीकार गर्नुभयो।
हजुर।
त यो विवाद अब यो लगभग मेरो विचारमा साम्य भयो। किन साम्य भयो भने हामीलाई चाहिँ केही अपुष्ट चाहिँ इन्फर्मेसनका आधारमा चाहिँ के भने ओलीले यदि यस्तै हो भने चाहिँ राष्ट्रपति माध्यम सेनालाई बुझाइदिने ओलीले चाहिँ एउटा आन्तरिक त्यो तयारी गर्नुभएको थियो सिएनसी।
सेनाले बुझ्छ त देश?
होइन, अब बुझ भनेपछि प्रधानमन्त्रीले राष्ट्रपतिले चाहिँ बुझ भनेपछि बुझ्नु परेन,
ए
किनकि यिनीहरूको त औकात सिद्धियो नि त, हैसियत बाँकी रहेन नि त। जुत्ता खानुपर्ने भएपछि ओलीलाई कुन दिन जुत्ता हान्छ कसले? कुनै टुङ्गो छ? गफ गर्नुभयो उहाँले, काम त केही पनि गर्नु भएन होइन।
भनेपछि सैनिक शासन आउँदैछ नेपालमा,
सैनिक शासन आउँदैछ होइन, मुलुक जोगाउने हो भने सैनिक शासन एकपटक ल्याउनुपर्छ, त्यो नेपाली जनताले नै प्रयास गर्नुपर्छ, त्यो सेनाले मात्रै होइन, हामी जस्तो मान्छेले भन्नुपर्छ।
जरुरी छ।
त्यो भद्रकाली अगाडि गएर तै अपराधी नेताहरूलाई दलालहरूलाई बोकेर होइन, यी चाहिँ जुत्ता खानेहरूलाई बोकेर चाहिँ सलामी हान्दै बस्छस् कि देश सम्हाल्छस् भनेर सेनाको चाहिँ नेतृत्वलाई हामीले त सोधिरहेको छौँ, त मैले त सोधिरहेको छु। प्रचण्डलाई सलामी हानेर ओलीलाई सलामी हानेर देश जोगिन्छ? अब युद्ध रोकिन्छन्? अब ठाउँ ठाउँबाट युद्ध सुरु हुँदैछन्। तपाईँलाई चौधरी समुदायभित्र राज्यको इन्फर्मेसन लिने राज्यका त चाहिँ अङ्गहरू हुन्छन् नि, होला नि, सेनापतिसँग छन् कि छैन म सोधिरहेको छु क्या, प्रहरीसँग होलान्, राष्ट्रिय अनुसन्धानसँग होलान्, सशस्त्र प्रहरीसँग होलान्। रेशम थारूलाई रिहा गर भनेर 21 गते आम हडतालको आयोजना गरिएको छ, रेशम चौधरीलाई छोड भनेर है।
रेशम चौधरीलाई।
देशद्रोहको कुरा गर्ने, मधेसलाई अलग राज्य बनाउनुपर्छ भन्ने सीके राउतलाई चाहिँ त्यो वार्ता गरे हो कि होइन, छलफल गरे छ कि छैन, अत्तोपत्तो केही नभए रातारात एकैचोटि चाहिँ निकाल्ने होइन। अनि रेशम चौधरीले त देश विखण्डनको कुरा त गरेको थिएन, थारू राज्य बनाउँछु छुट्टै चाहिँ देश बनाउँछु त भनेको थिएन उसले होइन।
थिएन। हो।
प्रचण्डहरूले यति ठुला चाहिँ अपराध गर्नुभयो, मान्छे मार्नुभयो, उहाँ चाहिँ बसिराख्नु भएको छ। अब उहाँले प्रधानमन्त्री हुँदाखेरि दिल्ली भेटेर आउनुभयो रेशमलाई निकालेर चौधरीको छोरा हो होइन।
हो।
अब आफूले त प्रधानमन्त्री मन्त्री के के खाए खाए यिनीहरूले, अब चौधरीको छोरालाई एउटा मन्त्री पद दिएर सामसुम पारे भइहाल्थ्यो त, किन थुनिराख्या त्यसलाई? अब बाबुरामजी उसलाई चाहिँ हतगडी लगाएर अस्पताल ल्याउँदाखेरि यो चाहिँ अमानवीय भयो भनेर बाबुरामले प्रचार प्रसार गर्ने होइन। अनि प्रधानमन्त्री चाहिँ हुँदाखेरि चाहिँ प्रचण्ड गएर दिल्लीमा भेट्ने, एकातिर राज्यबाट वान्टेड छ ऊ होइन, घटनामा आरोपित छ टिकापुर घटनामा, अनि देशको प्रधानमन्त्री गएर उहाँ भेटेर आउँछ दिल्लीमा।
हो।
भने यहीँ त कस्तो भने त्यो रेशमलाई जसले चाहिँ उचालेर जुन जे काम गर्न लगायो नि, अनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने र रेशमलाई उचाल्ने एउटै तत्त्व रहेछ भने त यिनका हातमा के छ अब?
एउटै हो त्यो। अब यहाँले देश जोगाउनको लागि सेना तत्पर हुनुपर्छ जुन दाबी गरिराख्नु भएको छ, तर केही मानिसहरू त देश जोगाउने सेनाले होइन राजा आउनुपर्छ, 2062 साल पूर्वको जसले राज संस्थाको प्रतिनिधित्व गर्नुभएको थियो उहाँ नै आउनुपर्छ। उहाँ पछिल्लो समय भारत भ्रमण गरेर हिजो मात्रै फर्किनु भएको छ, भारतमा पनि निकै प्रगति भइसक्यो त्यो कुराकानीको क्रम, अब नेपालमा चाहिँ राजतन्त्र उन्मुख अवस्थामा छ भनेर भनिराखेका छन्।
यो तपाईँले ठिकै भन्नुभयो। यो चाहिँ कस्तो भने यो राज संस्था चाहिँ यो मुलुक समाप्त पार्ने डिजाइनमा फालिएको थियो है। त्यसो भएको हुनाले राजाले यो देश जोगाउनका निमित्त बाह्य शक्तिहरूको समर्थन प्राप्त गर्ने अथवा यो देशलाई जोगाउनका निमित्त मलाई केही मद्दत गर भन्ने एउटा मनसायले भेटघाट छलफल गरिराख्नु भए पनि होला।
हजुर।
तर यो मुलुक जोगाउने हो भने अब हामीले जिब्रो नचपाइकन भन्दा चाहिँ स्पष्ट के हो भने यो देश जोगाउने हो भने राज संस्थालाई नेपाली सेनाले साथ दिनुपर्छ र राज संस्थाले चाहिँ म यो मुलुकलाई म जोगाउँछु र नेपाली जनताको जीवनको सुरक्षा अब म गर्छु है, अब यो हामीले अब यो अब धैर्य गर्न हामी सक्दैनौँ अब भन्ने ढङ्गले सेना र राजा र नेपाली जनताको समर्थनमा है, नेपाली जनताका हक र अधिकारलाई सुनिश्चित गर्ने शर्तमा नेपाली जनतालाई शिर ठाडो गरेर स्वाधीन नेपालीको जीवन बाँच्न दिने शर्तमा राज संस्थाले नेतृत्व गर्ने र नेपाली सेनाले राज संस्थालाई चाहिँ मद्दत गर्ने एउटा परिपाटी निर्माण भयो, त्यो ढङ्गको तयारी भयो भने मुलुक बाँच्छ।
हजुर। हजुर।
यो अन्तिम विकल्प हो। यदि त्यो गर्न सकिएन भने राज संस्थाले एक्लै केही गर्न सक्दैन, सेनाले साथ नदिकन। अनि सेनाले चाहिँ आफूले आफ्नो संस्था, सेनाको संस्था निर्माण गर्ने, तात्कालीन शाही नेपाली सेना निर्माण गर्ने त पृथ्वीनारायण शाह हुन् नि, उहाँकै वंश यो शाह वंश हो नि त, यो राजा ज्ञानेन्द्र शाह भने त पृथ्वीनारायण शाहको वंश हो नि।
हो। हजुर।
त आफ्नो संस्था निर्माण गर्ने वंशलाई छोडेर दलालहरूलाई बोकेर हिँडेको परिणाम चाहिँ मुलुकले पनि भोग्दैछ, सेनाले पनि भोग्दैछ नि।
सेनामा त्यस्तो नेतृत्व कहाँ छ? सेना त अहिले जागिरी प्रवृत्ति भइसक्यो, अझ सेनामा पनि राजनीतिकरण भइसक्यो। सेनाको नेतृत्वमा आउनुको लागि कोही ओलीको पक्षमा दौडिने, कोही प्रचण्डको पछि दौडिने, कोही देउवाको पछि दौडिने। पुलिस र सेना बिच त भिन्नता छैन नि अहिले त, हराइसक्यो नि।
त्यो देखिएको छैन त्यति साह्रो, त्यो छ समस्या। यही समाजका त हुन् ती सेना भन्ने पनि होइन, यही समाजबाटै गएका हुन् होइन।
हजुर।
तिनले पनि यो देशका चाहिँ राजनीतिज्ञहरूको चरित्र, यो देशको सामाजिक चरित्र उनीहरूको पनि त्यही हो। तर सेनाभित्र जाँदाखेरि त कमसेकम चाहे त्यो जवानमा होस् चाहे त्यो अफसरमा होस् होइन, त्यसमा त केही आधारभूत कुराहरू भनिएको हुन्छ नि।
हजुर।
यो देशको रक्षा गर्ने र नेपाली जनताको जीवनको सुरक्षा गर्ने भन्ने कसम खाएको हुन्छ नि उनीहरूले। अनि कसको थियो अनि यो ओलीहरूको, प्रचण्डजीहरूको मात्रै जीवनको रक्षा गर्ने, अरूको केही पनि गर्नु नपर्ने। अनि सेना भनेको त माटोसँग जोडिया हुन्छ नि, बिना देशको सेना हुन्छ?
हुँदैन।
बिना देशको सेना त हुँदैन। त उहाँहरूले सैनिक नेतृत्वले अत्यन्तै गम्भीर भएर सोच्ने बेला आयो है, जनताहरूसँग छलफल गर्ने बेला आयो, देशका विद्वान बुद्धिजीवीहरूसँग छलफल गर्ने बेला आयो सेनाले। किनभने भोलि देश फस्यो भने है, युद्धमा फस्यो भने त को अगाडि जान्छ त?
हजुर।
म त जाँदिनँ, त जानुपर्ने त सेनाले हो नि त। अनि कसलाई मार्छ त अब सेनाले? हिजो त्यत्रो चाहिँ प्रचण्डहरूले, बाबुरामहरूले, देउवा र यो चाहिँ ओलीहरूले चाहिँ निम्त्याएको युद्ध र प्रतियुद्धमा त मार खाने त सेना हो नि त, मार खाने त प्रहरीहरू हुन् नि त। यी अपरिवर्तनीय संस्था हुन्। पार्टीहरू जान सक्छन्, पार्टीहरूमाथि प्रतिबन्ध लाग्न सक्छ भोलि आवश्यकता पर्यो भने।
हो। हो।
देश जोगाउने शर्तमा यो पार्टीले बनाएको देश होइन नि, यो देश बनाउनलाई त सेनाको भूमिका छ, प्रहरीको भूमिका छ होइन, आम नागरिकहरूको भूमिका छ, शाहवंशको भूमिका छ। जसले यो मुलुक निर्माण गर्नका निमित्त, जोगाइराख्नका निमित्त एउटा सिस्टमबाट मुलुकलाई चाहिँ विश्वमा चाहिँ यो नेपाल हो, यो देश हो, अलग देश हो भनेर चिनाउनका निमित्त जसले हिजो भूमिका खेले ती संस्थाहरू त हामीसँग अहिले पनि विद्यमान छन् नि।
हामी त्यसो भए निष्कर्षमा पुगौँ, देश जोगाउने भनेको नेपाली सेना र राज संस्थाले मात्रै हो, अरूबाट देश सुरक्षित हुन सक्दैन।
त्यो सम्भवै छैन, अरूबाट सम्भवै छैन। जनताले मात्रै सक्ने भएको भए एउटा भरपर्दो, एउटा सिभिल सोसाइटीबाट भरपर्दो एउटा नेतृत्व है, राजनीतिक दृष्टिकोण भएको एउटा नेतृत्व चाहिँ जनताको आन्दोलनबाट पैदा भएको भए त्यो जनताले नै थेक्न सक्थ्यो यो परिस्थितिलाई।
हजुर।
जब जनताको आन्दोलनबाट कुनै त्यस्तो राजनीतिक नेतृत्व पैदा हुने स्थिति निर्माण नभएको र आम जनताले चाहिँ पत्याउने खालको चाहिँ सामाजिक आन्दोलनको उठान पनि चाहिँ नभएको अवस्थामा मुलुकलाई त यही अवस्थामा छोड्ने हो भने त मुलुक अरू थप चाहिँ एउटा सङ्कटमा फस्न सक्छ, युद्धमा फस्न सक्छ।
हजुर।
त त्यो अप्ठ्यारो स्थितिमा नजाओस् मुलुक भन्नका निमित्त पनि राज संस्थाले र नेपाली सेनाले आवश्यकता अनुसार बल प्रयोग गरेर मुलुकलाई जोगाउने र विदेशीहरूले यहाँभित्र के के गरिराखेका छन् भन्ने कुरा त्यसको चाहिँ अनुसन्धान गरेर, त्यसको खोजबिन गरेर हामीले आफ्नो मुलुकको रक्षा गर्ने सवालमा चाहिँ सेना र राज संस्थाले चाहिँ अविलम्ब, हामीले देख्दा चाहिँ अविलम्ब उहाँहरूले कदम चाल्नुपर्छ, अन्यथा यो मुलुक अब चाहिँ तपाईँको हिंसामा जानबाट कसैले पनि रोक्न सक्दैन।
कदम चाल्नुपर्छ। हुन्छ अनिललाई, हामीले महत्त्वपूर्ण समय लियौँ, यहाँको महत्त्वपूर्ण विचार हामीले धेरै पछि हाम्रा दर्शकहरूमाझ राख्ने अवसर पायौँ। समय र विचारको लागि हामी आभार व्यक्त गर्दछौँ।
मलाई पनि धेरै पछि मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।